सिमाना पर्छ। कपन भने हाल बुढा नीलकण्ठ हो।
हजुर।
तपाईँको हिजो यहाँ खोलै हो। हिजो स्थानीय प्रतिनिधिहरूले साधारण ढल हाल्दै जाँदाखेरि यहाँ बाटोको आकृति भएर यही ढलमाथि माटो हालेर बाटो बनाएर हिँड्या हो।
हजुर।
साबिक खोलो जुन अहिले तपाईँको सामाखुसीमा खोलियो जसरी हालिएको थियो यो पनि त्यसरी नै खोलिनुपर्छ।
हजुर।
तपाईँको टुकुचामा पनि त्यसरी नै टालिया। टुकुचाको विषयमा त अझ त्यति जानकार छैन, तर यो बाटोमा हामी हिजो माछा मारेर यो खोलोमा हामी माछा मारेर खान्थ्यौँ, पौडी खेलेर हिँड्ने यो खोलो हो।
हजुर।
अहिले सीमित वर्गको पहुँच र राष्ट्रको ढुकुटी सिद्धाएर यहाँ हेर्नुहोस् तपाईँहरू ढलहरू यत्रो, यो यहाँ यसरी तपाईँको वाल लागेको छ। यो वालको मतलब के हो? यो बजेट तपाईँको नीति योजना बनाउँदाखेरि अलिक विज्ञहरू नराखेर आफ्नो मनपरी तालले यो मेरो भोट ब्याङ्क हो यहाँ छेउ गर्ने भनेर यो गर्ने चिज माथि गरिदिए भए कति राम्रो हुन्थ्यो, खोलालाई वास्तविक ठाउँमा लैदिए भए कति राम्रो हुन्थ्यो।
हजुर। हजुर।
यिनीहरू सीमित वर्गहरू छन्, समुदाय यी कमाउ धन्दामा मात्र हुन्। यिनीहरूलाई जनताको मायाले होइन, भोलि यहाँ मिडिया तपाईँहरू जस्तो मिडियाकर्मीको मिडियामा अहिले जुन म आइरहेको छु त्यसरी देखेर ए फलानु यो पार्टीको आएछ, भोलिका दिनमा चाहिँ यसको राजनीतिक छवि बन्छ भन्न लागि मात्र हो।
हजुर।
जनताको हितमा यो बाटो थुन्यो भने कदापि हुने छैन। यो खोलो हो, खोलै कायम गर्नुपर्छ।
हुन्छ, हस्।
धन्यवाद।
तपाईँ दिदी, तपाईँ
ल यसको लागि यो हाम्रो यो मोर्या भनेर जिम्मेवारी लिनु सक्यो सकेन।
भन्यो कसैले? कसैले लिएन।
त्यसले गर्दा यो बालेन शाहले उठाएको कदम हो, एकदम सही छ।
एकदम
तपाईँहरूले नरोक्नुहोस्, बालेन शाहले नरोक्नुहोस्, राजु पाण्डे सरले नरोक्नुहोस्। यो जनताको हितमा भएको काम हो, हुन लागिरहेको छ। सीमित वर्गको मात्र अनुहार हेर्नुहुन्न तपाईँले।
यो बाटो चाहिँ लाइफ लाइन पनि हो कपन क्षेत्रको भनेका छ नि।
बुढानीलकण्ठ लाइफ लाइन, यो बाटो लाइफ लाइन होइन, बाटो थुप्रो छ। मिलन चोक यहाँ तपाईँको सरस्वती नगरबाट छ, कोरिडोरबाट छ, थुप्रो ठाउँबाट छ, बौद्ध महाकालबाट छ। यहाँ चाहिँ लाइफ लाइन भन्दा पनि यो तपाईँको खोला हिजोदेखिको तपाईँको यहाँ हेर्नु शहीद पार्कदेखि आउने सबै त्यहाँको जगडोलदेखिको पानी यहाँ आउँछ, तर आउने खोलालाई खोलाको बाटो चाहियो नि, बाटो छैन, लर ढला खाँदेर खाँदिन्छ, सम्भव छैन नि त त्यो पानी।
खोला चाहिँ दीर्घकालीन रूपमा खोला बग्ने
त्यसले गर्दा अहिले व्यक्तिको घरमा जाने कोही बालबच्चा स्कुलबाट आउँदा ढलमुनि छिरेर उसको प्राण गएर उहाँ शङ्खमूलमा फेला परेको थियो त्यो नाबालक। कुन चाहिँ प्रतिनिधि आए, कुन चाहिँ यहाँका लाउकेहरू आए, जसले अहिले यो बालेन शाहको डोजरको साँचो खोजेर ल म यो खोलो के अरे ढलै कायम हुनुपर्छ, बाटो बनाउँछु भन्नेहरू कहाँ गएको थिए हिजो?
ए व्यक्तिले साँचो यो व्यक्तिको हो र सार्वजनिक हो, समाजको हो।
त्यो बालकको जिम्मा तिनीहरूले लिन सक्छन्, बचाउन सक्छन्? खोला भइदिए भए त ऊ उफ्रिएर हात देखाएर पनि अर्को जान्नेले गएर त्यहाँबाट उतारेर ल्याउँथ्यो होला। अब त्यसको जिम्मा कसले लिने? यिनीहरूले लिन्छन्। यिनीहरू त भोलि पर्सि 2-3 वर्षपछि चुनाव आउँछ, त्यसका लागि पदका लागि हो। तर यो बाटो नभएर खोला हुँदाखेरि यहाँका कपनवासी पूर्ण रूपमा लाभान्वित हुनेछन्।
सबै राजनीतिक भएको छ क्या यो ठाउँमा, एकदम राजनीतिक भएको
धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ दिदी?
ठिकै छ, भनिसक्यौँ। यो खोला खोलै खोलिनुपर्छ, यहाँका पीडित जनताहरू हाँस्नुपर्छ।
हजुर, भन्नु न। हजुर। हजुर।
यो सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँ र समाजलाई कहिल्यै पनि नेताहरूले भुले भने उनीहरू कहिल्यै पनि माथि पर्दैनन्, यो कुरा विश्वास छ।
हजुर। हजुर। हजुर।
चुनाव भनेका कुरा आउँछन् जान्छन्, तर जनतालाई कसरी फाइदा हुन्छ, जनता कसरी खुसी छन् भन्ने कुरा चाहिँ उनीहरूको दिमागमा हुनु पर्यो नि। उनीहरूका छोराछोरी छोरी कहाँ पढाउने, कहाँ पठाउने, कुन ब्याङ्कमा पैसा जम्मा गर्ने, कुन घर कस्तो बनाउने भन्ने नियतले त जानु भएन नि त।
तपाईँहरू अहिले त्यस्तो भन्दै हुनुहुन्छ, भोलि मासु भात दिने बित्तिकै ती जनप्रतिनिधिले
हामी मासुभातमा छैनौँ कहिल्यै पनि, हामीलाई चाहिँदैन, हामी त्यस्तो मान्छे होइन। मासुभातमा पल्किने छैन, होइन।
होइन, अहिले डोजरको साँचो जुन वर्गले, जो व्यक्ति समुदायले आएर यहाँबाट त्यो बालेन शाहको डोजरको साँचो लुटेर जानुभएको छ नि, उनका छोरा पैदल यहाँबाट स्कुल जाँदैनन् बर्खामा, गरिबका सन्तान जाने हो। तिनीहरू त्यो भड्खालोमा परेर खोला गएर त्यहाँ ज्यान त्याग्ने हो। तिनका बालबच्चाले त्याग्दैनन्, उनीहरूको दैलामा गाडी आउँछ।
हजुर।
त्यसो जिम्मा कसले लिन्छ? यिनीहरूले लिन्छन्, यिनीहरूले जन्मा हो।
होइन, धनीका छोराछोरी त गाडीमा जान्छन् र दुखी गरिबका छोराछोरी स्कुल जानु पर्दैन, पढ्नु पर्दैन,
त्यसले गर्दा सर यो तपाईँको खोलै कायम हुनपर्छ। यहाँ मात्र होइन, यो उपत्यका लगाए उपत्यका जुन जुन ठाउँमा तपाईँको यसरी स्थानीय हिजो साबिक प्रकृति हो, प्रकृतिलाई च्यालेन्ज गरेर एउटा सीमित ठाउँमा कुदाउँछु भने त्यो पहाडलाई कुइनाले ठेलेर ढाल्छु भने जस्तै हो।
पढ्नु पर्यो नि गरिबका छोराछोरीले पनि।
हजुर।
यो तपाईँको खोलै कायम हुनुपर्छ।
यहाँ मात्रै नभएर कहीँ पनि सार्वजनिक जग्गामा निस्न पाइँदैन।
यसो गर्नु न, एक एक गरेर सुझाव राख्नु न।
भन्नुहोस् त हजुर, यो तपाईँहरूले हजुर यो तपाईँको साबिक हिजोको पनि खोलै हो।
हजुर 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 हजुर
तपाईँहरू साबिकका नक्सामा हेर्नुहोस्, यहाँ तपाईँको एकदेखि यो कपन र महानगरपालिकाको 6 को सिमाना पर्छ। कपन भने हाल बुढा नीलकण्ठ हो।
हजुर
तपाईँको हिजो यहाँ खोलै हो। हिजो स्थानीय प्रतिनिधिहरूले साधारण ढल हाल्दै जाँदाखेरि यहाँ बाटोको आकृति भएर यही ढलमाथि माटो हालेर बाटो बनाएर हिँड्या हो।
हजुर
साबिक खोलो जुन अहिले तपाईँको सामाखुसीमा खोलियो जसरी हालिएको थियो यो पनि त्यसरी नै खोलिनुपर्छ।
हजुर
तपाईँको टुकुचामा पनि त्यसरी नै टालिया। टुकुचाको विषयमा त अझ त्यति जानकार छैन, तर यो बाटोमा हामी हिजो माछा मारेर यो खोलोमा।
हजुर
हामी माछा मारेर खान्थ्यौँ, पौडी खेलेर हिँड्ने यो खोल हो।
हजुर
अहिले सीमित वर्गको पहुँच र राष्ट्रको ढुकुटी सिद्धाएर यहाँ हेर्नुहोस् तपाईँहरू ढलहरू यत्रो, यो यहाँ यसरी तपाईँको वाल लागेको छ।
यो अहिले भर्खर भर्खर यी महानगरको जग्गा यति मिचेको। यी खोला उहाँ छ, महानगरको जग्गा 3.5 फिट जग्गा मिचेर खायो
यो वालको अर्थ के हो? यो बजेट तपाईँको नीति योजना बनाउँदाखेरि
हजुर
नेताले।
अलि विज्ञहरू नराखेर आफ्नो मनपरी तालले यो मेरो भोट ब्याङ्क हो यहाँ छेउ गर्ने भनेर यो गर्ने चिज माथि गरिदिए भए कति राम्रो हुन्थ्यो, खोलालाई वास्तविक ठाउँमा लैदिए भए कति राम्रो हुन्थ्यो।
हजुर हजुर
यिनीहरू सीमित वर्गहरू छन्, समुदाय यी कमाउ धन्दामा मात्र हुन्, यिनीहरूलाई जनताको मायाले होइन। भोलि यहाँ मिडिया, तपाईँहरू जस्तो मिडियाकर्मीको मिडियामा अहिले जुन म आइरहेको छु
जनता खुसी छन्।
हजुर
त्यसरी देखेर ए फलानु यो पार्टीको आएछ, भोलिका दिनमा चाहिँ यसको राजनीतिक छवि बन्छ भन्न लागि मात्र हो। जनताको हितमा यो बाटो थुन्यो भने कदापि हुने छैन। यो खोलो हो, खोलै कायम गर्नुपर्छ।
हुन्छ, हस्।
धन्यवाद।
तपाईँ दिदी, तपाईँ हजुर
बग्न देऊ। यसरी सार्वजनिक डोजरको चाबी खोस्ने अधिकार कसैलाई पनि छैन।
हजुर।
महानगरको सम्पत्ति फिर्ता देऊ। खोला जहाँबाट छ त्यहाँबाट दुईटा हिमपाइप निकाल।
कसले खोज्यो, कसले खोज्यो चाबी?
नगरपालिकाले खोस्यो, कसले खोस्यो? अब हाम्रो न महानगरपालिकाको चाबी चाहिँ, डोजरको चाबी चाहिँ अरूले खोसेर लगेको छ।
हजुर हजुर
हाम्रो महानगरपालिकाको मान्छेलाई हातपात गरेको छ।
हजुर
अर्काको सम्पत्ति कुस्ती खेलेर खोसेर पाइन्छ?
हजुर हजुर
पाइन्छ? यो सार्वजनिक सम्पत्ति कसको बाउले दिएको हो? यो सार्वजनिक सम्पत्ति खोलाले खोला भएर बग्न पाउने अधिकार छैन।
हजुर हजुर
म एउटा जनता भएर, म एउटा पब्लिक भएर बाँच्ने अधिकार छ कि छैन मेरो?
हजुर
3 वर्षदेखि लगातार विकास विरोधी त भनेर यहाँ कतिचोटि हातपात भयो, कतिचोटि झगडा भयो। मैले डोजर बोलाएर त्यहाँ पुल फुटाएर खोला देखाएँ मैले।
हजुर
अहिले यहाँ महानगरले यी बगैँचाको यो प्लानिङले छोडेको जग्गा अझ 3.5 फिट यता ल्याएर वाल लायो। अहिले त खोला घरभित्र पसेको छ भने कलभर्ट बक्स भनेको के होला भन्नुहोस् तपाईँहरू?
हजुर
कलभर्ट बक्स पनि थुन्ने नै हो कि होइन?
हजुर
थुनेरै त खोला गाउँ पस्यो भने फेरि कलभर्टमा हालेपछि गाउँ आउँदैन।
हजुर
हाम्रो यो दुईटा हिमपाइप निकालेर फालौँ, खोला खोला कायम होस्। त्यसपछि पनि खोला गाउँ पस्यो भने हामी खुसी छौँ, प्रकृतिसँग केही लाग्दैन।
हजुर।
तर खोला खोल्नु पर्यो। 48 48को दुईटा ढल छ, त्यो ढल झिगम। महानगरपट्टि मापदण्डले भेटेको घर जग्गा टर हामी भत्काउन तयार छौँ।
अहिले स्कुले विद्यार्थीहरूलाई धेरै गाह्रो भइरहेछ।
महानगरपट्टि स्कुले मैले मेरो छोरी अस्ति 4 दिन स्कुल पठाइन।
अस्ति बालाजुमै एकजना विद्यार्थी। हजुर हजुर हजुर
यति यति पानी आउँछ रोडमा, खोलामाथि दुनियाँले रैँदै गरेर बसेका छन्, खोलामाथि जनताको रैँदै छ, सडकमा चाहिँ यति खोला आएर मैले छोरी फिर्ता लिएर गएँ।
हजुर हजुर हजुर
एउटा बच्चा उहाँ माथिबाट झरेर बगाएर उहाँ भैँसीपाटी पुऱ्यायो। खोला थियो भने त त्यो बच्चा त खोलामा हाम फाल्न जाँदैन थियो नि।
हजुर
महानगरले काम गर्यो नगरपालिकाले, त्यसपछि त्यो मङ्गल के गर्थ्यो, ओपन राख्थ्यो।
हजुर
बच्चा त हो सानो 10-12 वर्षको, सुई सुई गइदिएछ, स्वाट्टै पस्यो। त्यसको क्षतिपूर्ति कसले दिने? मानव जीवन फिर्ता हुन्छ?
हजुर
हुन्छ। सिरक गहना भिजेको त ल भोलि ज्यामी गरेर किन्छन्, बच्चा मरेको भोलि बच्चा फिर्ता हुन्छ?
हजुर।
हाम्रो यो दुईटा हिमपाइप झिकेर फाल्नुपर्छ। सार्वजनिक सम्पत्ति कसैको मिचेर खाने अधिकार छैन।
त्यसो भए बालेनले गरिरहेको काम धेरै राम्रो छ।
एकदम राइट छ, हामी 100% छौँ। हाम्रो 2200 घर डुबानमा छ। हामीले यहाँ किन झडप गर्ने भनेर हामीले पर्यो भने 2200 घरको एक एकजना ल्याउँदा नि 2200 जनता यहाँ ल्याउँछौँ हामी।
हजुर
तर महानगरपालिकाको नि पब्लिक विरोध छैन, जनप्रतिनिधिको विरोध हो यो, पब्लिक विरोधमा छैन।
हजुर। ए यो जनप्रतिनिधिको विरुद्ध।
जनप्रतिनिधिको मात्र विरोध। देख्नुभयो कुनै पब्लिकले त्यहाँ बाटो नखन भनेको छ, निस्केको देख्नुभयो?
हजुर हजुर
सबजना सपोर्टमा छ। ल हेर्नुहोस्, 100मा 2जना निस्किनु स्वाभाविक हो, किनभने खोलामाथि घर छ, उहाँहरूले पनि अर्काको घर किनेर आएर पनि बस्नु भएको छ के
हजुर हजुर।
हो। उहाँ नै उहाँको विरोध हो, जनप्रतिनिधिको मात्रै विरोध।
दुईटा हेम पाइप छ, त्यो हेम पाइप खोजेर
वडा अध्यक्षले त विकास गर्ने हो नि त फेरि, अनि उहाँको त काम त विकास गर्ने हो नि त फेरि, त्यस्तो डोजरको अगाडि।
उहाँले सधैँ विरोध गरिरहनुहुन्छ। अब खोइ थाहा भएन, त्यो महानगर र नगरपालिकाको यो द्वन्द्व हो के, इन्डिया र पाकिस्तान जस्तो।
हजुर। ए हजुर हजुर हजुर
हामी चाहिँ एकदम पीडित जनता हौँ। हामी मर्कामा पर्नुपर्ने कारण के त? हामीले खोला मिचेको छ भने हाम्रैपट्टि निस्केला नि त, ढल निकालौँ न त, निकालौँ न त।
हजुर। त्यसो भए अब यो काम रोकियो फेरि यहाँनिर।
यो काम रोक्न पाइँदैन।
हजुर
हामी महानगर घेर्न जान्छौँ। बालेन शाहले यो बाटो खोल्नु भएन भने फेरि महानगर घेर्न जान्छौँ हामी, 5000 जनता लिएर जान्छौँ।
हजुर। अब बाजेको प्रतिक्रिया।